सम्पूर्णमा नमस्कार। तपाईहरुले माया गरिदिनु भयो यो चुनावी विशेष भिडियोलाई धेरैले मन पराउनु भयो, आफ्नो गाउँ परिवेश देखाउनु भयो, धन्यवाद लगायत थुप्रै सल्लाह सुझाव दिनुभयो। एकचोटि वडाको पुरै भिडियो मलाई देखाइदिनु पर्यो भनेर धेरैले अनुरोध गर्नुभएको थियो। मैले गाउँ देखाएँ यसरी र पुरै भिडियो अलि लामो हुनाले मैले छोटो छोटो देखाएँ। हामी पोखरातिर निक्लिरहेको यो दृश्य देखाइरहेका छौँ। यो विजय र्याली हो। तलदेखि यहाँको पुरै क्यामेरामा कैद भएको छैन, तलदेखि यहाँ माथिसम्म यहाँ यो र्यालीमा निस्किरहेका छन्। म अब नजिकबाट कैद गर्ने प्रयास गर्नेछु, उहाँहरूलाई नजिकबाट म कैद गरिरहेको छु। यो र्याली पोखरातिर उक्लिरहेको छ। पोखरा पुगेर थुप्रै कार्यक्रम भएका थिए, त्यही कार्यक्रमको केही झलक मात्र म तपाईँलाई देखाउने प्रयास गर्नेछु। फेरि अर्को एपिसोड पर्खेर बस्नुहोला, भिडियो लामो हुने गर्छ। अब बिस्तारै बिस्तारै उहाँहरू उक्लिरहनु भएको छ। धेरै प्रतिनिधिहरू त अगाडि गइसक्नु भएको थियो। केही साथीहरू अलिकति हिँड्न असमर्थ भएको कारण अलिक पछाडि हुनुहुन्थ्यो। माथि पोखरामा भएका केही रमाइलो दृश्यहरू म यस भिडियोमा कैद गर्नेछु र तपाईँहरूलाई यो दोस्रो एपिसोड रहनेछ। म अर्को अन्तिम एपिसोड त्यहाँ विजयी उम्मेदवारले के के बोलेका थिए सबै मलाई देखाउन थुप्रै साथीहरूले अनुरोध गर्नुभएको थियो। त्यही भएको हुनाले म अर्को एपिसोडमा देखाउनेछु। यो एपिसोडमा चाहिँ स्वागत गरेको मात्रै भिडियो हुनेछ। मैले योभन्दा अगाडिको क्लिपमा थोरै प्रस्तुत गरेको थिएँ। हामी पोखरा आइसकेका छौँ। मौसमले निकै साथ दिएको छ, घाम अस्ताउन लागेको छ, निकै रमाइलो महसुस भइरहेको छ। कोही साथीहरू आउँदै हुनुहुन्छ र यहाँ थुप्रै साथीहरूलाई म गाउँ पनि देखाउँदैछु। यो पोखराको गाउँ हो। यतातिर अलिकति बाँडा लागेको छ, भिडियो क्लियर छैन, त्यही पनि म तपाईँहरूलाई थोरै सम्झना रहोस् भनेर देखाइरहेको छु। मौसम अलिकति खुलेको छ। साथीहरू निकै रमाइलो गर्दै नाच्दै हुनुहुन्छ उहाँहरू र उम्मेदवारलाई त्यहाँ बसालेर झन्डा को मुनि बसालेर उहाँहरूलाई स्वागत गरिँदै हुनुहुन्छ। मैले अलिक टाढाबाट भिडियोलाई कैद गरेँ। म तपाईँहरूलाई केही समयपछि उहाँहरूलाई स्वागत गरिँदैछ। उहाँहरूलाई स्वागत गर्दाखेरि म नजिकबाट भिडियो देखाउने छु। धेरै माया गरिदिनु भएको छ। भिडियोलाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै जनता सामु पुर्याउन सहज भूमिका खेलिदिनु होला। निकै रमाइलो भइरहेको छ। करिब करिब 10 मिनटको यो भिडियो मात्र तपाईँहरूलाई म देखाउने प्रयास गर्नेछु। बाँकी उम्मेदवारले के के बोल्नुभएको थियो, के के कुराहरू गर्नुभएको थियो, म अर्को एपिसोडमा ल्याउने प्रयास गर्नेछु। भिडियोलाई सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई पनि दबाइदिनु होला। जसले बेल आइकन दबाउनुहुन्छ उसलाई सबैभन्दा छिटो मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूको नोटिफिकेसनमा आउनेछ। यो पनि जानकारी गर्न चाहन्छु। मसँग थुप्रै भिडियो छ, तर सबैलाई एकैचोटि बनाउने हो भने करिब 1 घन्टाको हुने गर्छ, अझै त्योभन्दा बढी हुने गर्छ। त्यही भएर मैले काटेर छोटो छोटो मात्रै तपाईँहरूलाई प्रस्तुत गरिरहेको छु। त्यही पनि केही साथीहरूको आग्रहले भिडियो पुरै देखाउनु पर्यो, बोलेका कुराहरू पुरै सुनाउनु पर्यो भन्ने कुराकानी भएको हुनाले मैले अब तपाईँलाई यो दोस्रो भिडियो पनि ल्याएको छु। म तेस्रो भिडियो ल्याउने प्रयास गर्नेछु। त्यसको लागि सब्सक्राइब र लाइक गरिदिनु होला। ठुल्दाई प्रदीप सरले भिडियो गरिदिनुहुन्छ, एकछिन पर्खिनुहोस् है भन्दै हुनुहुन्छ। सायद उहाँको मोबाइल स्टार्ट भएको छैन क्यारे। ल भइगयो रे। अब फुलमालाले स्वागत गर्दै हुनुहुन्छ। समर्थक तथा कार्यकर्ताहरू नाच्दै हुनुहुन्छ। कार्यकर्ताहरू धेरै थिए, तर वडा कार्यालयसम्म मात्र पुगेर उहाँहरू बाइकवालाहरू सबै फर्किनु भयो धेरै जसो। लगातार 5-6 दिनको यो लगातार चुनावी दौडधुपले गर्दा उम्मेदवारहरू पनि थकित हुनुहुन्छ र म पनि हाम्रो उम्मेदवारहरूलाई साथ र सहयोग दिएको थिए, निकै भूमिका खेलेको थिए। उहाँहरूलाई यहाँसम्म ल्याइ पुर्याउन आफ्नो उम्मेदवार हुनुहुन्थ्यो आफ्नो तर्फबाट, नेकपा माओवादी केन्द्रका तर्फबाट। त्यसै गरी गठबन्धनको संयुक्त प्यानल थियो, नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई जिताउनुपर्छ भन्ने अभियान थियो। त्यसै भएको हुनाले हामी पनि लागि परेका थियौँ। हामी पनि निकै थकित छौँ, तैपनि उहाँहरूको माया साथ सदैव रहिरहनेछ। पुराना वडा सदस्यहरूलाई पनि सम्मान गरिँदैछ। 5 वर्षको केही अनुभव सिकाइदिनुहोस् उहाँहरूलाई भन्दै हुनुहुन्छ जनताहरू। असल कार्यकर्ताले असल नेता जन्मिन्छ, खराब कार्यकर्ताले खराब नेता जन्मिन्छ। कुनै काम गर्न खोज्ने तर कार्यकर्ताले नै बिचबिचमा आफूलाई मात्र हुनुपर्छ भन्ने जस्ता स्वार्थले असल नेता पनि बिग्रिने गर्छन्। त्यसैले असल नेताले सरी असल कार्यकर्ताले असल नेता जन्मिन्छ र खराब कार्यकर्ताले खराब नेता जन्मिन्छ। निकै स्वागत गर्दै हुनुहुन्छ। म बाँकी उहाँहरूले के के भन्नुभयो धेरै लामो छ, थुप्रै साथीहरू बोल्नुभएको छ, त्यसो भएको कारण यो भिडियोमा अताउलिनँ, केही छैन। म तपाईँहरूलाई अर्को भिडियोमा ल्याउने छु। सभापतिलाई पनि सिट चाहियो भन्दै हुनुहुन्छ, सायद सभापति नै हो यस कार्यक्रमको सभापति महोदय। योभन्दा अगाडि उद्घाटन भएको थियो। मैले धेरै भिडियो हुन्छ भनेर, भिडियो लामो हुन्छ भनेर मैले यसमा समावेश गरेको छैन, केही छैन। सभापति पनि निकै जोरदार भाषण गर्नुभएको थियो। मैले अर्को एपिसोडमा तपाईँहरूलाई प्रस्तुत गर्नेछु। भिडियो हेरिदिनु भयो, माया गरिदिनु होला। आफ्नो गाउँठाउँको एउटा सम्झना स्वरूप एक लाइक दिनुहोला। लाइक दिन र सेयर गर्न धेरै कन्जुसाइ गर्नुहुन्छ। यही भएको हुनाले मैले पुरो भिडियो लिन अलिकति गाह्रो हुने गर्छ मलाई पनि अलिकति, किनकि तपाईँहरूलाई लाइक सेयर गरिदिनु हुन्न, सब्सक्राइब गरिदिनु हुन्न, त्यही भएर हो। मसँग यस्ता भिडियो थुप्रै छन्। यो पछिको अर्को एपिसोडमा सायद सबैले बोलेको पनि अताउदिन होला सायद। 10-15 मिनटभन्दा बढी लामो भयो भने हेर्नलाई पनि र बनाउनलाई पनि अलिक एडिटिङ गर्न पनि गाह्रो हुने गर्छ। त्यसो भएको हुनाले मैले भिडियो छोटछोट गरिमा 10-15 मिनटभन्दा धेरै गर्दैन। पोखरेल मगर साथीहरू निकै रमाइलो हुनुहुन्छ। हाम्रो योजना के थियो भने पोखरामा भव्य स्वागत गर्ने, अर्कोचोटि फेरि खरातिर कार्यक्रम गर्ने भन्ने थियो, तर धेरै खर्चिलो भएको हुनाले हामी कार्यक्रम धेरै लम्बाउँदैनौँ। यसैमा नै अब उहाँहरूको कार्यक्रम रहेको मानिँदैछ। म धेरै बोल्दिनँ, मैले यो पछाडि साउन्ड रेकर्ड गरेको हो, यसोको भएको हुनाले म तपाईँहरूमाझ धेरै बोल्दैन। अब।
यतिन्जेल भिडियो हेरिदिनु सम्पूर्णमा धेरै धेरै धन्यवाद दिँदै अर्को एपिसोडमा हाम्रो भेट हुनेछ भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै हामी सबै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।